Thank you so much Sabitra शिवकोटीज्यू, तपाईँको समयका निम्ति र त्यो तपाईँको योगदानका निम्ति। त्यसै गरी नेपाली भाषा कक्षा श्रृङ्खलाज्यू, यहाँको समयका निम्ति र यहाँको योगदानका निम्ति हामी हार्दिक आभारी छौँ। हामी सबै अभिभावकहरू खुसी छौँ। अनलाइन क्लासमा बसेको छु, धेरै भौतिक क्लासहरूमा बसेको छु। उहाँले यति मिठो गरी पढाउनुहुन्छ, उहाँले यति मिठो गरी विद्यार्थीहरूलाई ओरिएन्टेड गराउनुहुन्छ। उहाँको टिचिङ स्किलबाट चाहिँ म नतमस्तक छु। आदरणीय शिक्षिका हुनुहुन्छ सुनिता खनालज्यू। सुनिता खनालज्यू, यहाँको योगदानका निम्ति, यहाँको समयका निम्ति र हाम्रा बालबालिकालाई पढाइदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हजुर, ठिक छ, thank you. त्यसै गरी सुस्मिता भण्डारी हामी माझ हुनुहुन्छ अहिले। शिक्षिका सुस्मिता भण्डारी हुनुहुन्छ र यो सुस्मिता भण्डारीज्यू, तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले गर्नुभएको उच्च योगदानको हामी कदर गर्दछौँ। लङ आइल्यान्ड नेपाली समाज तपाईँको योगदानप्रति हार्दिक आभार व्यक्त गर्छौँ। Thank you Tej Bahadur sir. अबको खण्डमा हामीले लङ आइल्यान्ड नेपाली समाज भाषा कक्षालाई चाहिँ ब्याक साइडमा बसेर विभिन्न तरिकाले सहयोग गर्नुहुने केही नाम, त्यसै गरी डाक्टर हरिदालज्यू, हजुरको योगदानप्रति लङ आइल्यान्ड नेपाली समाज हार्दिक आभार व्यक्त गर्दछौँ। Thank you. त्यसै गरी यो योगदानको निम्ति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। प्राविधिक रूपमा उहाँको सहयोग जति प्रशंसा गर्दा पनि पछि दीपक अधिकारीज्यूलाई मैले अनुरोध गरेँ। हस्, thank you गर्नुभएको छ। तपाईँ हाम्रो विद्यार्थीको मूल्याङ्कन, कोर्स कन्टेन्ट मूल्याङ्कन हरेक कुराहरूमा उहाँले सहयोग गर्नुभएको छ। दीपक अधिकारीज्यू, thank you. हुन्छ, अब फेरि कार्यक्रम अगाडि बढाउँ। मैले अघि केही नामहरू छुटाएको छु, यहाँ जो आउनुभएको छ म उहाँहरूको नाम क्रमशः भन्नेछु। नेपाली लङ आइल्यान्ड नेपाली समाज न्युयोर्कका संस्थापक कालदेखि नै उहाँ कार्यसमिति हुनुहुन्छ। हरेक तरिकाले लङ आइल्यान्ड नेपाली समाजलाई सहयोग गर्नुभएको छ। आदरणीय सुभाष पोखरेल श्रेष्ठज्यू हुनुहुन्छ, यहाँलाई यथास्थानमा आसन ग्रहण गर्नु मैले हजुरको अनुरोध गरेँ। त्यसै गरी लङ आइल्यान्ड नेपाली समाज न्युयोर्कका धेरै समयदेखि धेरै ठाउँमा सहयोग गर्नुभएको छ, निवर्तमान कार्यसमितिमा पनि हुनुहुन्छ। रूपा भण्डारीज्यू, यहाँले उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले फेरि पनि स्वागत। यहाँलाई यथास्थानमै फेरि म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। यहाँ
वेशभूषा, बानी, आचरण सम्पूर्ण कुराहरू चाहिँ सिक्ने भएको हुनाले गर्दाखेरि बरु हामी अभिभावकहरूले कुन किसिमको सहयोग यहाँहरूलाई।
वितरण गरिदिनु हुन म वरिष्ठ उपाध्यक्ष सावित्र शिवकोटीज्यू र अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
Thank you Rajendra दाई। र यहाँ आज जति पनि उपस्थित हुनु।
उसले चाहिँ सुरुमा आउँदाखेरि राम्रोसँग नेपाली बोल्ने पढ्ने सबै गर्थ्यो, तर यहाँ आइसकेको एक वर्षपछि उसले सबै बिर्सिसकेको थियो। हामीसँग बोल्न पनि गाह्रो मान्छ। अझ भन्नुपर्दा अब नेपालमा मम्मीहरूसँग फोन गर्दाखेरि पनि ऊ भाग्थ्यो, बोल्नको लागि डराउँथ्यो। र अहिले जबदेखि उसले नेपाली क्लास पढ्न थाल्यो, अनि उसले अहिले चाहिँ नेपालमा बुवा आमासँग पनि एकदमै फोनमा बोल्न खोज्ने र मम्मीहरू पनि खुसी हुनुहुन्छ। पहिले अब हामीले हुर्काएर पठाएको छोरो तेरो उहाँ गइसकेपछि त हामीलाई नि बिर्सियो, बोल्न मान्दैन भन्नुहुन्थ्यो, आफूलाई पनि दुःख लाग्थ्यो। तर अहिले चाहिँ ऊ खुसी भएर नेपालमा मम्मी बुवासँग पनि बोल्छ।
मैले यहाँ भनिनँ, तर कुनै न कुनै रूपमा चाहिँ ल्याउनको निमित्त यदि मेरो कार्य समितिका साथीहरूले यहाँबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूका बिच पनि मैले यो कुरा राख्दै आउने मिटिङमा म यो कुरा लैजान्छु। मैले तपाईँहरूसँग यो प्रतिज्ञा गरेँ र मैले भने यो भाषा कक्षा अघि नै झर्ना बहिनीले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छ, यसलाई आगामी दिनमा पनि सके फिजिकल रूपमा, नसके पनि अनलाइनमा चाहिँ निरन्तर रूपमा लैजानुपर्छ। कारण आउने नयाँ वर्ष 2025 मा पुरा हौँ, हामीले नयाँ गन्तव्यको स्थापना गर्न सकियोस्, गन्तव्यतिर लाग्न सकियोस् भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस् त, जय लिम्स।
राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो ग्रेजुएसनमा उपस्थित हुनुभएको सबैजना महानुभावहरूलाई मेरो नमस्कार। आफ्नो बच्चाहरूको खुसीलाई आफ्नो खुसी मानेर आइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद तपाईँहरूलाई। हामी एकदम खुसी छौँ, बच्चाहरू पनि खुसी भएका छन्। केही त सिके जस्तो लाग्छ हामीलाई। मैले यो क्लास पढाइराख्दाखेरि बच्चाहरूले त सिके सिके, एट the same time मैले पनि सिकिरहेको थिएँ। म कुनै टिचर पनि होइन, मेरो नेपाली सब्जेक्ट पनि होइन, म कम्प्युटरको विद्यार्थी हो। तर मैले धेरै कुरा सिकेँ बच्चाहरूबाट। उनीहरूले कति सिके सायद अभिभावकज्यूहरूले नै मूल्याङ्कन गरिरहनु भएको होला। यति उनीहरूलाई सिकाउँदाखेरि मैले नेपालीको कति धेरै कुरा हुँदो रहेछ, जुन हामीले साना सानामा हामीलाई नेपाली टिचरहरूले पढाउँदाखेरि हामीले त्यसलाई इग्नोर गरिरहेको रहेछ हामीले, होइन। अनि त्यो कुराहरू अहिले सिक्दाखेरि ए यस्तो पो हुँदो रहेछ, क क क का कि कि त अ आ ईबाट पो बनेको रहेछ। अनि पछि हाम्रो यो जुन बोल्ने तरिकाहरू, प्रत्येक व्यञ्जनहरू त्यस्तो चाहिँ मैले नै सिकेर गुगल गरेर हुन्छ कि युट्युबबाट हेरेर हुन्छ कि मैले उनीहरूलाई सिकाउँथेँ। अनि त्यसको साथसाथै उनीहरूलाई सिकाउँदाखेरि मैले आफ्नो पढाउने शैली पनि अलिकति परिवर्तन गर्न सकेको हो कि जस्तो पनि लागेर मैले अर्को एउटा क्लास पनि स्टार्ट गरेँ, जुन कोडिङ क्लास बच्चाहरूको लागि भनेर, जुन चाहिँ मलाई यही क्लासले गर्दाखेरि नै मलाई प्रोत्साहित गर्यो कि। अनि त्यसपछि मैले नेपाली क्लासको साथसाथै कम्प्युटर मेरो विषय हो भने मैले कम्प्युटर आइरहेछ हजुर, कम्प्युटर मेरो विषय हो भने मैले कम्प्युटरको कोडिङ क्लास पनि गर्न सक्छु नि त भनेर मैले फेरि अर्को कोडिङ क्लास पनि बच्चाहरूको लागि स्टार्ट गरेँ, जुन उनीहरूलाई 10-12 हप्ताको क्लास गरेको थिएँ।
सुनिन्छ।
अनि हो, एट the same time म आफू पनि आफ्नो पनि प्रोग्रेस भएको भएर म त एकदमै खुसी छु है। यो यति राम्रो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो सोसाइटीको सबैजना महानुभावहरूलाई, उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले समाजसेवा गरेको भन्दा पनि मैले समाजसेवा गर्न पाएको हो, किनकि म त नेपालीको विद्यार्थी होइन, तर मलाई नै सेलेक्ट गर्नुभयो नि त, मैले पढाउने यो मौका पाएँ, त्यसको लागि त म आफैलाई पनि एकदम खुसी मान्छु है, एकदम भाग्यमानी पनि ठान्दछु। धेरै धेरै धन्यवाद। यसरी नै हामी नेपाली क्लास आगामी सालहरूमा पनि कन्टिन्यू गर्न पाऊँ। अनि त्यसपछि सकेसम्म हामी चाहिँ हल या कुनै एउटा फिजिकल डेस्टिनेसन, कुनै एउटा फिजिकल ठाउँमा पढाउन पाए हुन्थ्यो भन्ने खोजिरहेका छौँ। म फेरि त्यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। सकेसम्म फिजिकल लोकेसन खोजौँ, किन भन्दाखेरि मैले विचार गरेको छु, सायद मैले मात्रै होइन कि नेपाली क्लास स्टार्ट गरेको दिनमा हाम्रो यो सानो लेभलको बच्चाहरूको त्यो लाइब्रेरीमा बस्ने ठाउँ थिएन, टेक्ने ठाउँ थियौँ के, त्यति धेरै बच्चाहरू हुनुहुन्थ्यो। तर at the end of the day अहिले हामीले यति भए पनि ग्रेजुएट गर्न पाएका छौँ, त्यसमा पनि खुसी नै छौँ। तैपनि यदि फिजिकल क्लास भयो भने अझ धेरै इन्भल्भमेन्ट गराउन सकिन्छ कि जस्तो लाग्छ मलाई। अगेन धेरै धेरै धन्यवाद यो अपर्च्युनिटीको लागि। Thank you so much.
शब्दका निम्ति लङ आइल्यान्ड नेपाली समाज असाध्यै आभारी छौँ। आगामी दिनमा तपाईँ पनि तपाईँको योगदान यसरी निरन्तर रहोस्। अबको खण्डमा
हाम्रो आजको प्रोग्रामलाई अध्यक्षता गरिदिनु हुने हाम्रो अध्यक्ष कुल गौली राजन सर, हाम्रो आजको अतिथि डाक्टर पिपलमणि सिग्देलज्यू, अनि अहिलेको हाम्रो यो लङ आइल्यान्ड समाजको साधारण सदस्य र आजीवन सदस्यहरू सबै धेरै खालको महानुभावहरू यहाँ उपस्थित भइदिनु भयो। कन्टिन्यू गरिरहेको छ र उनीहरू they are so proud अनि उनीहरू धेरै खुसी छन्। सेम हाम्रो मेदनी सरको बच्चाहरूलाई एभ्री विक ल्याउनलाई प्रब्लम थियो, उहाँले अनलाइन थाहा पाउने बित्तिकै अनलाइनमा एडमिट गरेर अहिले उनीहरूको बच्चाहरू यस्तो राम्रो गरिरहेछ। यसमा चाहिँ एउटा कुरा चाहिँ के गर्नुपर्छ भने टिचरको त हाम्रो छँदैछ, हामीले एभ्री विकमा समयमा कम्प्युटर खोलेर हामी फुल our time दिएका छौँ र हामीले नयाँ नयाँ मेटेरियलहरू ल्याउने पनि कोसिस गरिरहेका छौँ। तर प्लिज प्यारेन्ट्सको तर्फबाट जति सक्दो हजुरहरूले बच्चाहरूको लागि हेर्नु त कति एक्सपेन्सिभ लुगाहरू किनिदिनु भएको छ, हजुरहरूले कति पैसा खर्च गरेर घुमाउनु लानुभएको छ, टाइम दिनुभएको छ, एक घन्टाको लागि टाइम दिनुहोस्। एभ्री स्याटरडे आइटीमा हेल्प गर्दै अहिले आएर यो क्लास चलाउनु भएको छ। यो क्लासमा उहाँलाई च्यालेन्ज छ, किनभने सानो बच्चाहरू छ, उनीहरूलाई एकदमै लाइभली चाहिँ आफूले इक्जाम्पल दिएर अनि नयाँ नयाँ आइटीको नयाँ नयाँ प्रोग्रामहरू ल्याएर चाहिँ उनीहरूलाई इन्करेज गर्दै हुनुहुन्छ। त्यसले गर्दा मैले धन्यवाद दिने पात्रहरूमा उहाँहरू एभ्रीबडी, साथै हाम्रो प्यारेन्ट्सहरू, बच्चाहरू पनि एकदमै thank you, thank you so much. Let's keep going.
नेपालज्यूहरू यहीँ गर्दछु। विद्यार्थीहरूलाई लाइनबद्ध लाउने काम चाहिँ क्रमशः
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। लङ आइल्यान्ड नेपाली समाजले आयोजना गरेको भाषा प्रशिक्षण कार्यक्रमको यो दीक्षान्त समारोहका आदरणीय सभापतिज्यू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यू, समितिका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिका, स्वयंसेवक तथा विद्यार्थी सबैमा हार्दिक नमन गर्दछु। आज उत्सवको दिन हो, आज बधाई साट्ने दिन हो। यो बधाईका पात्र स्वयं विद्यार्थीहरू हुनुहुन्छ, उहाँका अभिभावकहरू हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ र यो समितिमा रहेर सेवा गर्ने सल्लाहकारहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ र समग्रमा लङ आइल्यान्ड नेपाली समाज बधाईको पात्र हो। यहाँहरू सबैलाई हार्दिक बधाई छ। मातृभाषा हुन्छ र जब मातृभाषा बोलिँदै जान्छ त्यो एउटा परिचय हुन्छ, एउटा आइडेन्टिफिकेसन हुन्छ। त्यसैले नेपाली भाषा हाम्रो केवल सञ्चार गर्ने भाषा मात्रै होइन, त्यो आमाको मुखबाट सुनेको भाषा हुनाले त्यो मातृभाषा हो र ज्ञान आर्जनका लागि भाषा द्वार हो। त्यो भाषाबाट छिरिसकेपछि ज्ञान प्राप्त हुन्छ। त्यसैले विद्या ददाति विनयं विनयात् याति पात्रता पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। विद्याले विनय दिन्छ, विनयले कार्य सिद्धि हुन्छ, त्यसपछि धन आर्जन हुन्छ, धन आर्जन भइसकेपछि त्यसले समाज सेवा गर्न सके अत्यन्त गौरवको कुरा हो। यस अर्थमा यो लङ आइल्यान्ड नेपाली समाजले गरेको यो कार्यक्रम अत्यन्त गौरवशाली कार्यक्रम हो भन्दै मेरो मन्तव्य यहाँहरू सबैलाई पुनः बधाई दिँदै, विद्यार्थीहरूलाई बधाई दिँदै यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
गर्छौँ, चाहे एउटा संस्कृत श्लोक हुन्, चाहे उहाँका दुई शब्द हुन्। अबको खण्डमा लङ आइल्यान्ड नेपाली समाजलाई विभिन्न कार्यक्रम यो कार्य समितिलाई नेतृत्व गर्दै यो क्षणमा ल्याउन।
को दीक्षान्त समारोहको लागि नेपाली समाजको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। तरिकाले सिकाउनु भएको मैले महसुस गरेको छु।
उहाँको समय, उहाँको त्यो एउटा भित्रैदेखि इच्छा शक्तिदेखि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सुस्मिता भण्डारी।
हुन्छ, म पाँच। त्यसै गरी अग्रिमा काफ्ले, अश्विन काफ्ले, हुन्छ टिक टिक गर्दै, आर्यन सङ्ग्रौला र दिया छेत्री, पाँचजना विद्यार्थीहरू। उहाँले त्यो जित्न सफल हुनुभएको छ स्टुडेन्ट अफ the year. उहाँले चाहिँ यो वर्षको student of the year title उहाँले पाउनुभएको रहेछ। उहाँलाई हार्दिक बधाई छ। ल यहाँ छुट्याउँ होला त्यहाँनिर। म आरव पौडेल, तलतिर आउनु। अधिरा शिवाकोटी, अधिरा शिवाकोटी हार्दिक बधाई छ नेपाली भाषा कक्षाको दीक्षान्त भएकोमा। Thank you. Aarav Paudel, कृपया अगाडि आउनु होला। आरव बाबु, हार्दिक बधाई छ। हजुर, very smart student, smart boy.
बधाई छ है बाबु, बधाई छ।
Thank you Aarav. योबाट आउने, यताबाट आउने।
यताबाट।
Aarav, please come this way. Please, Aarav family, join with him in the photo booth. र अरू नामहरू म बोलाउँछु यहाँनिर।
नमस्कार, मेरो नाम आरव पौडेल हो। म 4 वर्ष भएँ। क ख सिक्यो, अ आ इ सिक्यो, क ख सिक्यो, अ मन पर्यो। धन्यवाद।
कसरी बनायो सन तिमीले यो? कसरी बनायो? How did you make it?
We put on the thank you. दर्शक सबैजना, मेरो नाम चाहिँ प्रकाश पौडेल हो अनि म चाहिँ नेपाली क्लासमा छु। अनि म चाहिँ धेरै मनपर्छ किनभने म चाहिँ
Wow,
नमस्कार, मेरो नाम सचिन कटेल हो। मैले नेपाली क्लासबाट धेरै नेपाली सिकेको छु। मलाई नेपाली पढ्न र लेख्न दुवै आउँछ। मलाई नेपाली सिकाउने मेरो गुरुहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई आशा छ हजुरहरूले फेरि पनि यो नेपाली कक्षालाई निरन्तरता दिनुहुन्छ। हजुरहरू सबैलाई नयाँ वर्ष 2025 को धेरै धेरै शुभकामना छ।
हाम्रो सजुसँग बसेर नेपालीमा गफ गर्न थाल्यो भने चाहिँ यति मिठो यति मिठो गर्छ कि उसँग टाइम गएको पत्तै हुँदैन क्या।
हस् त, धन्यवाद।
त ऊ ठुलो छ, तर यो क्लासमा आउँदा उसलाई अ र क पनि आउँदैन थियो। अहिले उसले चाहिँ यति प्रष्ट बोल्छ होइन, एन्ड यति प्रष्ट उसले पढ्छ। I'm so proud of you. Go ahead.
नमस्ते, मेरो नाम सुशान्त सुवेदी। धेरै धन्यवाद मेरो टिचरको साथ। नेपाली क्लास धेरै राम्रो।
धेरै राम्रो छ नेपाली। भर्खर सुरु गरेको उसले, अनि उसले लेखेर ल्याएको छ अरे, तर I think it's too long, म आफूलाई जे आउँछ त्यही बोल्छु भनेको छ है त।
नमस्ते, मेरो नाम सुदर्शन कोइराला हो। यहाँ म नेपाली पढ्दा अनि लेख्दा चाहिँ म चाहिँ धेरै जानेको थिएँ। अनि यहाँ नेपाली खानेको नाम चाहिँ पनि सिकेको थिएँ। अनि सबै टिचर अनि संशोधन चाहिँ।
मेरो नाम समृद्धि बरुवाल हो। धन्यवाद सबै मेरो टिचरहरूलाई। Our neighbor now. Yeah.
Okay, जाने केही बोल्ने हो?
नेक्स्ट हाम्रो जेनेट पौडेल।
हार्दिक अनुरोध गरेँ। Thank you. र यसपछि हामी यो फर्निचरहरू मिलाउन सहयोग माग्नेछौँ यहाँ।
25को हार्दिक शुभकामना टक्राउन चाहन्छौँ र भर्खरै हामी युएसमा हलिडे।
खाइ खाइ खाइ।
खै खै खै।
आज नेपाली क्लासको ग्रेजुएसन, तर पानी परिरहेछ।
ए ल जाउँ त नि। आज डिसेम्बर कति तारिक हो?
आज कति 28 तारिक।
ए हिउँ पनि परेको छ, पानी पनि परेको छ। लेभिटाउन हल ठुलो रहेछ, लेभिटाउन हल।